के तपाईलाई थाहा छ जाडोको समयमा केरा खाँदा के फाइदा हुन्छ? आउनुहोस् आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समय जाडो मौसममा केरा खानु उचित छ कि छैन भन्ने विषयमा चिकित्सकहरूको फरक फरक मत रहेको पाइन्छ। कतिपयले जाडो मौसममा केरा खानु उचित हुन्छ भन्छन् भने कतिपयको भनाइ जाडो मौसममा केरा खानु हुँदैन भन्ने छ। जाडो मौसममा खानेकुरा विशेष गरी फलफुलका बारेमा प्राय प्रश्न उठ्ने गरेको पाइन्छ। केरा वर्षभरि सजिलै पाइने र पौष्टिकताले भरिपूर्ण मानिने फल पनि हो, तर जाडोमा यसलाई खानेकुरामा केही मत भिन्नता छन्। केरा पोटासियम, म्याग्नेसियम र भिटामिन बी को राम्रो स्रोत हो। यसले शरीरको मेटाबोलिजमलाई स्वस्थ राख्न मद्दत गर्छ। चिसो मौसममा जब शरीरलाई ऊर्जाको आवश्यकता बढ्छ, केरा ऊर्जाको राम्रो स्रोत साबित हुन सक्छ। साथै यसमा पाइने फाइबरले पाचन प्रणालीलाई बलियो बनाउँछ, जुन जाडोमा सामान्यतया सुस्त हुन सक्छ। चिकित्सकले केरालाई चिसो फल मानिने र यसको अत्याधिक सेवनले कतिपयलाई घाँटी दुख्ने वा रुगाखोकी लाग्ने गरेको बताउँछन्। यदि कसैलाई चिसोसँग सम्बन्धित एलर्जी छ भने उसले केरा खानु हुँदैन। साथै यदि तपाईँ शारीरिक रूपमा सक्रिय हुनुहुन्छ र चिसोमा पनि व्यायाम गर्नुहुन्छ भने केरा तपाईँको लागि लाभदायक हुन सक्छ, किनकि यसले तत्काल ऊर्जा प्रदान गर्छ। केरा खाने सही समय पनि महत्त्वपूर्ण छ। बिहान केरा खाँदा पाचनमा मद्दत गर्छ, तर रातिको समयमा केरा खानु हुँदैन, किनकि यसले रुगा र खोकीको सम्भावना बढाउँछ। केरामा पोटासियमको मात्रा बढी हुने भएकोले उच्च रक्तचापको समस्या भएका लागि केरा लाभदायक हुने बताउँछन्। तर मधुमेहका बिरामीले केराको सेवन सीमित मात्रामा गर्नुपर्छ, किनभने यसमा चिनीको मात्रा बढी हुन्छ। जाडोमा केरा खाने वा नखाने निर्णय व्यक्तिको शारीरिक अवस्था र आवश्यकतामा निर्भर गर्दछ। यसलाई सन्तुलित मात्रामा र सही समयमा खाएमा जाडोमा पनि स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। हवस् त आजको लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला। निरन्तर अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।